अनि मैले चाहिँ भिडियो किन नबनाएको भन्दाखेरि अस्ति अस्ति चाहिँ मेरो पिरियडको टाइम चलिराखेको थियो कि, अनि सन्चो पनि लागेको थिएन, त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिएन। अनि नुहाउँदाखेरि हामी बस्ने कोठा चाहिँ यही है साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो बिजोक भए हाम्रो कोठाको, यस्तो बिजोक भए।
खै हट्नु त।
गइहाल्छु। घरमा पनि घाँसै घाँस, माइतमा पनि घाँसै घाँस, घाँस बोकेर जाने मेरो जिन्दगी। घाँस नाम्लो नभएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ के अरे म त्यत्रोको। अनि यसपालि कतै पनि छैन नि त। अनि यहाँनिर चाहिँ हाम्रो यो बोटमा चाहिँ अलिअलि रहेछ कि यहाँनिर। गुन्ने चोलोको फोटो साथीहरू यहाँनिर हेर्नुहोस् न। म 7-9 वर्ष र 7 वर्षकोमा गरे हो कि के हो हाम्रो गुन्ने चोलो चाहिँ। हेलो एभ्रिवान, जोडले नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि धेरै दिनपछि मैले भिडियो लिएर आएको कि, लगभग एक हप्ता जति नै भयो होला मैले भिडियो नबनाएको चाहिँ। अनि मैले चाहिँ भिडियो किन नबनाएको भन्दाखेरि अस्ति अस्ति चाहिँ मेरो पिरियडको टाइम चलिराखेको थियो कि, अनि सन्चो पनि लागेको थिएन, त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिएन। अनि आज चाहिँ धेरै दिनपछि मैले यहाँनिर भिडियो लिएर आउँदैछु। कहाँबाट भन्नुहुन्छ भने मेरो माइती गाउँबाट। म चाहिँ हिजो आएको थिएँ यता माइतमा, अस्ति मकै भाँचेको थियो नि त घरतिर, अनि मकै सकै भाँचेर अनि यता चाहिँ आएको थियो। अनि हामी चाहिँ अहिले जाँदैछु कहाँ भन्दाखेरि कहाँ अरे बारीमा आर्खोट लिन, आर्खोट लिन मोलहरू छैन भनेर जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ अगाडि अगाडि बा बुट्टे। के गर्नुभयो मामा? खाना खानुभयो? काम गर्न गए होइन, आर्खोट छ कि भनेर खोज्न गयो। छ? हाम्रो उता त केही नै पाउँदैन क्या, आर्खोट कटर केही पाउँदैन। अँ लिएर जान्छ आर्खोट त के लिएर जान्छ र, कटरहरू नस्पतिहरू लिएर जान्छ। अन्त नि यहाँनिर देख्न सक्नुहुन्छ नस्पतिकोहरू। म चाहिँ यहाँनिर किन आएको भन्दाखेरि अब हाम्रो उतातिर चाहिँ त्यो नस्पति अनि कटरहरू त्यस्तो केही पनि पाउँदैन नि त। अनि यता चाहिँ बेसरी पाकेको हुन्छ नि त, पाकेको कति धेरै हुन्छ, फालाफाल हुन्छ नि। देख्न सक्नुहुन्छ नस्पति चाहिँ यत्रो ठुल्ठुलो छ। हाम्रो उता त कोही कोही ठाउँमा छ क्या, त्यही पनि सबै सकिसक्यो भनेको झरेर कुहिएर।
हाम्रो घरमा त एउटा सानो ठुलो, एउटा झरो सबै छ।
कुहिएर सबै झरेर सकिसक्यो। अनि म चाहिँ के भन्छ अरे यहाँनिर कटर लिन भनेर आएको थिएँ हिजो, अनि आज बसेर भोलि चाहिँ फर्किन्छौँ हामी घर। अनि त्यो अहिले चाहिँ हामी सबैजना जाँदैछौँ बारीमा, कोही दबाई हाल्नलाई, कोही त्यो खनायो कि, हामीले चाहिँ मगर भाषाबाट आर्खोट भन्छौँ, अनि खनायो खोज्न जाँदैछौँ। अनि बेसरी रहरै भएको कि त्यो खान पनि अब उता त केही पनि नपाउने, अनि यता भइराखेको छ, त्यही भएर किन उ गर्ने भनेर खान हुन्छ उता लिएर गयो भने भनेर चाहिँ लिन आएको। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो मामा घरतिर। यता जाने होइन त, यहीँ बस्छस्, आमासँग बस्छस्?
हुन चप्पल खोज्छु।
कहाँ जान्ला त? हामी त तल जाने हो। चप्पल ल।
चप्पल खोज्छु कि?
चप्पल लगाएर जा।
कस्तो झ्याउ लाग्यो।
चप्पल चप्पल नभएदेखि नजाऊ, यहीँ बस।
छिटो। चप्पल।
पातलो हो त यो।
पातालो हो, गाडी निक्लिन राखेको त्यहाँ गाडी।
बाङ्गिनु हो त।
त्यो टोपीले त, टोपीले।
दुइटै गाडीले। अनि यहाँ चाहिँ यो पाखे धान हो के, सबै पाखे धान लगाउनु भएको, यो पाटाभरि सब पाखे धान, यता पनि पाखे धान, यता पनि पाखे धान। हाम्रो आमा चाहिँ ऊ यहाँनिर गोड्दै हुनुहुन्छ, झार टिप्दै हुनुहुन्छ। अनि तपाईँहरूकोतिर पनि लाउँछ कि लाउँदैन साथीहरू मकै मुनि मुनि नै पाखे धान? हाम्रो चाहिँ यता यो गरा पुरै हो कि, कत्रो ठुलो गरा हा। अनि यो पर यो गरा सबै पाखे धान हो, देख्न सक्नुहुन्छ।
धान त कस्तो राम्रो
ओए, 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 झन्डै लडे। कस्तो दामी देख्यो हेर्नु न, मकैकै उमा लगाइदिनु भएको नि त। अनि यो धान लाउँदाखेरि चाहिँ आउँछु भनेर सोचेको थियो, त्यतिखेर मेरो बुढा नि आउनु भएको थियो कि। अनि आउँछु भनेर सोचेको थियो, आउन पाएन, पानी परेको परै परेको परै भएर चाहिँ त्यो पाखे धान लाउँदाखेरि आउन पाएन। अनि गोडी पनि सकिसक्नु भएको यहाँनिर। अनि यता चाहिँ कोदो, यो चाहिँ कोदो हो, यहाँनिर देख्न सक्नुहुन्छ कोदो। अनि यो चाहिँ धान, धान यस्तो सुतिरहेको, यो त उठ्ने बेला भएको बल्ल बल्ल।
कोदो हो यो। सुत्या उठ्या चाहिँ।
अनि यो चाहिँ धान देख्न सक्नुहुन्छ, यो पाखे धान चाहिँ पहिल्यै ला हो नि त। अनि यो चाहिँ अस्ति अस्ति भर्खर लम्बा होला, त्यही भएर बल्ल बल्ल उठ्दैछ।
उठ मकैहरू उठ, तिमीहरू नडल।
यहाँदेखि भयो नि, यो पाटोदेखि भयो क्या हाम्रो।
यसपालि किन नलम्बा त?
यहाँदेखि माथि।
यसपालि किनेको बारी के।
त्यही साथीहरू, अब हामी चाहिँ उता एकचोटि बारीमा गएर भेट्छौँ। कोही दबाई छर्ने, कोही के गर्ने के गर्ने, जानु चाहिँ के गर्नु जानु अब थाहा छैन। सबैजना घरै रित्तै पारेर आउँदैछौँ हामी चाहिँ बारीतिर। यस्तो घाम लाग्छ फेरि।
ढाडमा।
यहाँ चाहिँ मोलमा चाहिँ लिएर आउनु भएको थियो नि त, पानी चाहिँ यहीँ छ भनेर घरबाट लिन आउनलाई गाह्रो हुन्छ भनेर चाहिँ यहाँनिर मोल मात्रै लिएर आउनु भएको थियो आधी आधी। अनि त्यसमा चाहिँ अब त्यो भरि पानी हालेर लिएर जानुपर्ने हुन्छ बारीतिर।
त्यो त मलाई उठ्दैन।
त्यो चाहिँ सबै मूल फुटेको पानी हो कि।
त्यो त
अब असार साउनमा त यो भरे यो असार साउन भयो दसैँसम्म हुन्छ है कहिले त मूल फुटेको पानी। आइज आइज। बाल चाहिँ त्यहाँनिर कोदोमा झार मर्ने दबाई हाल्दै हुनुहुन्छ। हामी चाहिँ अब जान्छौँ ऊ पारि खनाएको बोटतिर खनायो खोज्नलाई।
खोज्न। काट्छु।
के भयो?
उता तल हाल्छु त।
जा लिएर तलबाट बिस्तारै हाफाले,
तल त धेरै नै
धेरै नै छ।
पाकेको छ।
पहिला पहिला साथीहरू हामी यस्तो बारीमा आउँदाखेरि के यो कोदो रोप्ने बेला कोदो गोड्ने बेला यति धेरै खान्थ्यौँ नि, यति धेरै खान्थ्यौँ। हाम्रो उता त एउटा हाम्रै बारीमा थियो कि एउटा बोट थियो। अस्ति मैले मकै भाज्दाखेरि कता गरेको तैँले भिडियो, मकै भाज्दाखेरि गएको थियो। अनि त्यहाँ चाहिँ यत्रो यत्रो दुईवटा तिनवटा मात्रै पाएको थियो कि। अनि त्यो पनि सबै खोल्तीमा हालेर घर लगेर खान्छु भने त सबै पचापुचुत भएछ, त्यो पनि खानै पाएन। अनि हामी चाहिँ हिजो आएको थियौँ अनि खनायो खाना चाहिँ बेसरी मन लागिरहेको थियो कि, अनि त्यही भएर चाहिँ यहाँनिर टिप्न आएको।
खै देखा त।
ल कति धेरै खान्थ्यौँ हामी सानोमा बारीमा आएर। अनि मम्मीहरूले पनि बारीतिर आउँदाखेरि सधैँ लिएर गइदिनुहुन्थ्यो कि पोल्टोमा पोको पारेर। अनि अहिले चाहिँ रहरै भएको छ साथीहरू, तपाईँहरूले पनि खानुहुन्छ होला सायद। अन्त यो सबैको गाउँतिर सबैको ठाउँतिर पाउँछन् है। मन पराउनलाई त यस्तो मिठो हुन्छ यो।
ल खै काट्नु त।
गइहाल्छु रुखमा।
तल नै हाल्छ। आमा, यहाँ झन् कति धेरै पाकेको।
खै खै ल्याउनु त,
ल्याउनु त, दिनु, म हाल्छु।
छट्नुहोस् त, म पनि तलतिर जाऊँ। टिप्नुहोस् न हजुर। खै देखाएर कता छ।
ओ my God,
oh my God, देखो साथीहरू देखो, खजना खजना खजना। यहाँ हेर्नु न
यता त हेर्नु,
हेर त प्रस्त यहाँ
कता
यता तल देखाउनु न।
तल देखाउनु रे के।
पख्न त।
ए बिस्तारै झारी उखाल। कहिले खाने होला कि यसले भने म त के।
लु टिप त, टिप त।
ए कत्रो हो।
यहाँ त ठुल्ठुलो पाउँछ नि। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। ल बाबु
तपाईँको
आँखैको नजिकै छ कि म टिप्न झ्याउला नटिप्या हो।
यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, हामीले चाहिँ खनाए यति पायौँ कि यो यत्रो भाँडाभरि। अनि अरू पनि छ कि छैन त, त्यही पनि उता उता पनि थियो, उता उता चाहिँ नजाने अरे। अनि यति भए तल पुगिहाल्छ नि भनेर भनेर गाली गर्न थाल्यो। अब हामी चाहिँ यति लिएर घर जान्छौँ। यो चाहिँ अब कुवामा गएर पखाल्छौँ, अनि त्यहाँ पखालेर भाँडै बोकेर जाने कि यहाँ घरै।
अँ, कुवाको त्यो पानी उगाउने भाँडा नि।
अनि केमा हालेर लाने त यो?
त्यहाँ प्लास्टिक छ।
प्लास्टिकै झऱ्यो कि, प्लास्टिक लिएर आएको साथीहरू, मैले यहाँ खोल्तीमा हालेको थिएँ, खसेछ भने। अब हामी चाहिँ यो लिएर जान्छौँ घरतिर। अनि घर गएर चाहिँ के के गर्छु भनेर म हजुरहरूलाई त देखाउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब हामी चाहिँ जान्छौँ।
त्यहाँ ऊ आएछ के, मन फुटेछ।
मल फुट्या रहेछ।
म पो खुट्टा।
ओहो त।
घरमा पनि घाँसै घाँस, माइतमा पनि घाँसै घाँस, घाँस बोकेर जाने भयो मेरो जिन्दगी। घाँस नाम्लो नभएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ के अरे म त्यत्रोको। खै त हेर त,
ए के अरे के आयो भन्ने रे?
मकैको खोस्टा आयो, खोस्टा। खै कतिवटा टिपिदिनु भयो?
खोस्टा भन्नु त।
1 2 3 4।
चाँडो यिन घर लगेर खाने।
यो मेरो ठुलो बाला हो।
मलाई पनि ठुलो चाहिँ चाहिन्न, मान्छे चाहिँ यत्रो हो ठुलोवाला।
अह अह।
मामाले टिपिदिनु भयो, खाना खाएर जानुभयो।
हेलो।
लु साथीहरू, हामी चाहिँ घाँस लिएर पनि घर आइसक्यौँ कि। अनि घर आएर चाहिँ यहाँनिर मैले देख्न सक्नुहुन्छ यो नस्पति चाहिँ यहाँनिर तासेर यहाँ पानीमा डुबाइराखेको छ। अनि यहाँनिर हेर्नु न, यो खनायो चाहिँ सबै राम्रो राम्रो चाहिँ हामी अघि बाटो बाटो आउँदै खाँदै आएको थियो क्या। अनि यहाँनिर हेर्नु न, कुचेर सबै त्यो नस्पति हालेको थियो क्या यहीँ माथि, अनि कुचेर यस्तो भएको छ। अनि आमाले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो घाँस सुकाउँदै हुनुहुन्छ। यो घाँस चाहिँ अब हरियो हरियोमै काटेर अनि सुकाइराख्यो भने चाहिँ पछि पनि हुन्छ भनेर चाहिँ यहाँनिर आमाले सुकाउँदै हुनुहुन्छ। आमा चाहिँ त्यहाँनिर गफ गर्दै हुनुहुन्छ बाटोमा। देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर मामा घरबाट देखेको भ्यू चाहिँ साथीहरू यस्तो खतरा देखेको अहिले। होइन, यो सब मकै चाहिँ यता सुकाउनुहुन्छ, मकै घाँस चाहिँ। लु साथीहरू, अब हामी चाहिँ खाना खान लाग्यो। आमा चाहिँ अहिले एकछिनमा खानुहुन्छ अरे, बा आउनु भएको छैन नि त बारीबाट। अनि यहाँनिर अहिले हामी चाहिँ नातिनीहरू चाहिँ खान लाग्यो। आमा र बाउ चाहिँ नखाने रे, पुन्टे पनि नखाने अरे। अनि यहाँनिर देख्न सक्नुहुन्छ माम चाहिँ, यो चाहिँ सित्रा, यो चाहिँ हड्डी नभएको मासुहरू, अनि यहाँनिर दाल र माम।
लोटा खाएन त्यहाँ।
नस्पति हो।
केमा जानु पर्यो?
हाम्रो चाहिँ खाजा खाने बेला भइसकेको छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाजा चाहिँ यही हो। मलाई चाहिँ अझै कमेन्टमा
मामा खान्न म आँटेँ।
कस्तो खान्न म हो त नि।
करेन्ट चाउचाउको मुखबाङ गर्नु न भनेर भन्नुभएको थियो कि। करेन्ट चाउचाउको मुखबाङ चाहिँ होइन, आज चाहिँ खाजा चाहिँ यत्तिकै हो साथीहरू। आमालाई पनि दियो नि त।
आमा जुस खानु, जुस खानु के?
चाउचाउ
भ्यायो?
भ्यायो।
बदामको खानु भए बदामको
खसी चाहे।
यो के हो र?
त्यो त फालफुल।
यो त पाइनएप्पलको, पाइनएप्पल।
बुवाको होइन।
पुग्दैन जाने जाने होइन अब।
कतिको भयो?
कति खानु होला त्यति फ्राई पहिला।
जुस खानु भए फ्रिजबाट निकालेर।
त्यो जुस मैले हाहा।
मिठो पिरो भए भएन सक्छ चाउचाउ
आमाले बदामको खान्छ कि कुनको खान्छ? एउटा एउटा
चाउचाउ सक्छ।
नहाले होला।
के पिरो?
यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू आँप। यो आँप चाहिँ अस्ति नै आउँदाखेरि मैले गनेर गएको थिएँ कि, अनि यसपालि कतै पनि छैन नि त आँप। अनि यहाँनिर चाहिँ हाम्रो यो बोटमा चाहिँ अलिअलि रहेछ कि यहाँनिर। यसले पाक्ने बेला त भएन नि, त्यही पनि अब यो सब टिपेर लगेर घरमै लगेर गबाएर खान्छु। हेर्न यसपालि कतै छैन त नि। माने यो रुखमा पनि जम्मा 10-15वटा मात्रै होला। अनि अहिले चाहिँ हामी यहाँनिर कटहर टिप्न आएको। हाम्रो घारी छ कि यस्तो घारी छ यहाँनिर, मान्छे नबसेपछि के लाग्छ र साथीहरू, यस्तो घारी छ यहाँ। मेरो पुरै घारी टाँसिसक्यो यहाँ, सब कुरो टाँस्यो भाइ।
फेरि ढोका खोलेर पट्टै गरिसकेको छ।
यहाँ त कुरो ए कटहर यसपालि अझ धेरै नभएको हाम्रो यो कटहर।
सबै घाँस काटेर खुवाइदियो।
ओ त्यहाँनिर तल यता माथि माथि अलिअलि छ, भोलि लिएर जानुपर्ने हुन्छ यही कटहर टिपेर। होइन मान्छे नबसेपछि घर यस्तो बिचोक छ। हाम्रो टोयलेट हेर्नु, यहाँ टोयलेटको अवस्था। यहाँनिर गार्डन त के भने हामी बस्दाखेरि कस्तो राम्रो बनाउँथ्यो क्या, अहिले त मान्छे नबसेको पुरै यस्तो छ, यस्तो पुरै फोकरै फोकर, झारै झार, लेउ लेउ क्या आप अहिले टिप्ने कि भोलि? यहाँनिर सबै तिल छरिदिनु भएको रहेछ बाबाहरूले चाहिँ। अलिअलि फुल अझै बाँकी छ, मैले रोपेको फुलहरू देख्न सक्नुहुन्छ। यहाँनिर घारी छ, के गर्नु, माया लाउँछ, माया लगाएर के गर्नु, बस्नु पाउन्न। कहिले कसो आउँदाखेरि मात्रै हो, त्यही पनि यहाँ बस्दैन हामी, तल मामा घरै जान्छौँ। आफैले टिप्ने टिपेर कटहर त अहिले मात्रै टिप्नलाई नि एउटा मात्रै। हाबा हो त्यहाँ सबै टिपा, त्यो रुख नभए चाहिँ पुन्डे
बास आउँदो रहेछ त।
बास आउने खाले आँप हो क्या यो। पोहोर परार फल्यो फल्यो, म त यादै गरेन, यसपालि चाहिँ फल्यो। फलेको थियो, म त यादै गरिनँ। सबै नछोडी टिप।
26टा यो
ओए रुख भाँचिन्छ है बाबु, यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, मेरो यो चुरा चाहिँ कति क्लासदेखिको हो भनेर। यहाँ चाहिँ मेरो सबै चुराहरू मात्रै थियो कि, मैले सबै उता बिहे भएपछि नि लिएर गएको, कति धेरै उहाँ भएको यहाँ भएको चाहिँ यही हो। यति धेरै चुराहरू छ यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गुन्ने चोलोको फोटो साथीहरू, यहाँनिर हेर्नुहोस् न। म 7-9 वर्ष र 7 वर्षकोमा गरे हो कि के हो हाम्रो गुन्ने चोलो चाहिँ। अनि यहाँनिर हाम्रो कोठा चाहिँ यस्तो बिजोग भएको कि हेर्नु न, मान्छे नबसेसी के गर्नु र साथीहरू, यस्तो बिजोग छ हाम्रो कोठा, यहाँनिर देख्न सक्नुहुन्छ।
यता थियो।
ओए त्यो गिफ्ट नचला, त्यहीँ राख, मेरो गिफ्ट हो त्यो, राख त्यही, खै राख राख त्यही, म उता घर लिएर जाने।
कसको गिफ्ट?
सबै सब भद्रगोल छ कि हेर्नु न यहाँनिर। बाबु त्यो देख्दिनु दिन कमिला, उयो गिफ्टहरू राम्रोसँग राख्न, सबै फुट्छ।
यहाँ कमिला देखाउनु न। हेर्नु न त कमिलाले।
यहाँ मान्छे नबसे पनि सामानहरू चाहिँ यति धेरै छ कि। त्यो राख्नु बाबु, त्यो ऊ फुट्छ क्या। यता यता त्यो तिनीहरू अलि यता राख, त्यो झर्छ।
राखिसकेँ यो।
त्यो अरू नि, त्यो दुइटा नि
यहाँ त थियो नि यो सबै।
म लगाउँछु है यो।
यहाँ।
हाम्रो माइतमा म बिहे नहुँदाखेरि हामी बस्ने कोठा चाहिँ यही है साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो बिजोक भए हाम्रो कोठाको, यस्तो बिजोक भए। घर सानो भए पनि अब सबैजना सँगै हुँदा त राम्रैसँग रमाइलै आनन्दैसँग बसिन्थ्यो। अहिले त सबैजना लाखापाखा छ नि त। हाम्रो कोठा चाहिँ यही हो, म र बहिनी सुत्ने, यहाँनिर बहिनी यहाँनिर म सुत्थेँ। अनि हाम्रो कोठा चाहिँ यही हो। अब यहाँनिर कहिले कसो आएर पनि बस्दैन क्या हामी, कहिले कसो अब धेरै दिनै बस्नु पऱ्यो भने चाहिँ यहाँनिर आएर सरसफाइ गरेर बसिन्छ, नत्र चाहिँ धेरै जसो हामी तल मामा घरमै बसिन्छ के। अनि यहाँ चाहिँ अब एक दुई दिन आएको बेलामा चाहिँ बस्दैन। यहाँनिर सानोको फोटो, हाम्रो बहिनीको सानोको फोटो, मम्मी बाबा। यो गिफ्टहरू चाहिँ सबै बर्थडेमा दिनुभएको क्या साथीहरूले, यहाँनिर देख्न सक्नुहुन्छ। अझ कति धेरै गिफ्टहरू त लिएर गएको, यो दुई दुईवटा यहाँनिर अर्को, यहाँनिर अर्को, त्यहाँ अर्को, सब दुई दुईवटा खटाएर राखेको छु। त्यो सबै लिएर गयो, कोही कोही फुटायो। अनि अहिले चाहिँ यत्तिको छ हाम्रो कोठा। हामी बस्दाखेरि यस्तो राम्रो बनाएर बसेको थियौँ, अहिले मान्छे नबस्दा त यत्तिको छ साथीहरू। यहाँनिर सबै धुलो लगाएर फोहोर भएर अब यो चाहिँ अब एक दिन आएर सबै सरसफाइ गर्नुपर्छ। अनि त्यही हो साथीहरू, हाम्रो यस्तै छ, के गर्नु। त्यो हाम्रो कोठा भइहाल्यो। अनि यहाँनिर चाहिँ मम्मीहरूको कोठा थियो कि, यहाँ चाहिँ मम्मीहरूको कोठा थियो, यस्तो बिजोग छ। यो मम्मीहरूको कोठा, हाम्रो कोठा उता। कटर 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 खाने भए आउनु है साथीहरू। यो आँप भइहाल्यो, यहाँनिर कटर। यो चाहिँ अब मान्छेले नखाएपछि सबै कुडो पनि हुन्छ नि त, त्यही भएर सब टिपेर राख्नु भएको। यो चाहिँ अब भोलि लिएर जानलाई रेडी पार्नुपर्ने हुन्छ नि त। केमा लिएर हिँड्ने? हामीले लिएर आएको कटर चाहिँ ऊ त्यहाँनिर त्यति, अनि यहाँनिर चाहिँ एउटा खाम भनेर अहिले खाम भनेर यहाँनिर फुटाउँदैछन् हाम्रो बाबुले। ओह त्यहाँनिर
तेल नलाइकन फुटाएर सबै चोक लाग्छ।
त्यति चाहिँ भोलि लानलाई टिपेको, अहिले यो चाहिँ खाने। कस्तो छ कस्तो छ, गुलियो छ कि कस्तो छ? तैँले त हिजो नि अघि नै खा नि है।
गुलियो थियो हिजो।
हो
मैले हात चक्कु के।
गुलियो छ।
यहाँ त कुहिएको छ पुरै।
अन्त यो त धेरै खायो भने पनि गर्मी हो क्या।
उता फाल।
यस्तो चाहिँ पट्टि नै झन् खुवाइदिन्छ कि उल्टो पट्टि नै।
खर्लक पार्न अलि।
ल, मिठो भयो खानु। मेरो त यताबाट गेटा निस्किने हो, म यतैबाट हाल्छु।
जादु भन्न अब त्यसलाई। ओइ बिरुली।
त्यही साथ ऊ।
बिगाउसी।
त्यही साथीहरू, अब चाहिँ हामी भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ। आजको लागिलाई चाहिँ यति नै। अब भिडियो एडिट गरेर हाल्ने यताउति गर्नुपर्छ नि त, अनि त्यही भएर आजको लागि चाहिँ यति नै। आज चाहिँ म यति भन्दै भिडियो एन्डिङ गर्न चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। हस् त, नमस्ते, बाई बाई गर्दै।
बाई।
बाई।